नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आजको बजार 10 अङ्कले घटेर बन्द भएको छ भने 6 अर्ब झन्डै झन्डै 7 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 10.98 अङ्कले घटेर 2677.32 बिन्दुमा छरेको छ। आजको बजारमा 6 अर्ब 96 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 77वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 161वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिपब्लिक मिडिया परेको छ। यस कम्पनीको आज 24 करोड 44 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा सिइडिबी होल्डिङ्स परेको छ। यस कम्पनीको पनि आज 15 करोड 38 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा न्यादी हाइड्रो पावर कम्पनी र गार्डन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने नेपाल रिपब्लिक मिडियाको सेयर मूल्य 8.84 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा बोटलर्स नेपाल बालाजु र उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। आजको बजारमा सुपरम्यादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य र सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर 8 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक झिनो मात्रामा सकारात्मक देखिएको छ, जसमध्येमा अन्य र व्यापार उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक देखिएको हो। बाँकी रहेका अन्य 11वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने उपसमूहमा आज उत्पादन तथा प्रशोधन उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.07 प्रतिशतले घटेर बन्द भएको छ भने फाइनेन्स उपसमूह परिसूचक 1.24 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 44 अर्ब 56 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा घट्दो क्रममा रहेको छ। बजार निरन्तर रूपमा घट्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू पर्खर हेरको स्थिति र बजारका एउटा ठूलो अङ्कको वृद्धि सँगसँगै फेरि पुनः करेक्सनलाई निरन्तरता दिएको रूपमा चाहिँ लिइरहेका छन्। बजार सुरुवाती चरणमा ठूलो अङ्कको गिरावट हुन नचाहे तापनि पछिल्ला दुई कारोबार दिनदेखि दोहोरो अङ्कको गिरावट बजारमा देखिएको छ। पछिल्लो समय कारोबार रकममा पनि बिस्तारै बिस्तारै खुम्चँदै जाँदाखेरिको अवस्थामा लगानीकर्ताहरू सस्तो मूल्यमा सेयर बिक्री गर्न नचाहिरहेको र बजारका केही लगानीकर्ताहरू पर्खर हेरको स्थितिलाई चाहिँ निरन्तरता दिँदाखेरि यो स्थिति सिर्जना भएको हुन सक्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक समीक्षाको दोस्रो समीक्षा चाहिँ गर्दै गर्दाखेरिको अवस्थामा अब के कस्ता नीतिहरू अवलम्बन गर्ने हो त, राष्ट्र ब्याङ्कले बजारका लागि कस्ता नीतिहरू ल्याउला त, बजारमा त्यसले कस्तो प्रभाव पार्ला भन्ने कुरालाई चाहिँ लगानीकर्ता नजिकबाट हेर्न थाल्दाखेरि पर्खर हेरको स्थितिलाई चाहिँ अवलम्बन गर्न थालेको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले आइपिओ निष्कासनको लागि स्वीकृति प्राप्त गरेका छन्? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृति प्राप्त गरेका छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी सेयर गफमा हामीसँग सेयर गफ गर्नका लागि आज लगानीकर्ता किशोर नेउपाने हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग सेयर बजारको समग्र अवस्था र लगानीकर्ताहरूको मनोभावना कसरी विकास भएको छ र अहिलेको बजारमा लगानीकर्ताहरूको लगानी शैली चाहिँ कसरी भइरहेको छ र अबको सम्भावना बजारले कस्ता कस्ता कुराहरूलाई दिएको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, पछिल्लो समय बजार एक दिन बढ्ने, त्यस पछाडि 5-6 दिन फेरि बजार घट्ने प्रक्रिया चलिरहेको छ। आजको बजार हेर्दाखेरि पनि दोहोरो अङ्कको गिरावट देखिएको छ। हिजोदेखि त दोहोरै अङ्कको गिरावट देखिएको छ।
हो।
के कसरी हेर्नुभएको छ अब यो यसलाई साइडवेज भनेर भन्ने हो कि या करेक्सन भनेर भन्ने हो?
अब यो बिचमा चाहिँ ठ्याक्क 70, लगभग 70 अङ्कको ठ्याक्क बढावत भएको थियो मार्केटमा लगभग 4-5 दिन अगाडि आइतबार।
गत आइतबार।
त्यो पछि चाहिँ कन्टिन्यू घटी नै रहेको देखिया छ र यसलाई एक हिसाबले करेक्सन पनि भन्न मिल्यो।
हजुर।
अर्को हिसाबले तपाईँको यो चाहिँ फेरि टर्नओभर घट्दो क्रममा गइरहेको हिसाबले यसलाई चाहिँ आम लगानीकर्ताले चाहिँ यो मौद्रिक नीतिको समीक्षा, यो अर्धवार्षिक समीक्षाको प्रतीक्षाको रूपमा पनि मैले चाहिँ हेरेको छु। किनभने
भनेपछि यो समीक्षा आउनु पूर्वको एउटा
साइडवेज जस्तै हो, साइडवेज जस्तै कस्तो भने वेट एन्ड वाच।
साइडवेज जस्तै।
हुन त मौद्रिक नीतिमा आउनुपर्ने खासै त्यस्तो केही पनि छैन, तर त्यो चाहिँ कस्तो भइदियो भने पहिल्यैदेखि त्यसले चाहिँ हाउबुजी बनाइरहेको छ, के आउने कसो आउने।
हजुर।
अनि हाम्रो चाहिँ जो अहिलेको गभर्नरजी हुनुहुन्छ उहाँको पनि ठ्याक्कै अनप्रेडिक्टेबल बानीले गर्दाखेरि चाहिँ उहाँले जे पनि गरिदिन सक्ने, मार्केटलाई मतलब मार्केटलाई प्रभाव पार्ने गरी नीति चाहिँ ल्याउन सक्ने अथवा चाहिँ खुकुलो पनि पार्न सक्नु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर अहिलेसम्म चाहिँ उहाँको ठ्याक्कै त्यो मान्छेहरूले त्यति विश्वास नगरिसकेको 2-3 वर्षको पिरियडदेखि नै, त्यही भएर चाहिँ अलिकति वेट एन्ड वाचमै जस्तो लागेको छ है मलाई चाहिँ, म आफू पनि त्यही हो।
हजुर। भनेपछि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक समीक्षा पर्खेर बसेका छन् अहिलेको लगानीकर्ताले। भएको लगानी चाहिँ के लाई नाफा सुरक्षित गर्दैछन् कि एकुमुलेसन गर्दैछन्? अब त्यो समीक्षा पर्खाउँदै गर्दाखेरिको योजना पनि।
यस्तो अब यसमा चाहिँ कस्तो छ भने मार्केट त बढ्ने नै हो, समीक्षा चाहे खुकुलो आओस् चाहे जे छ त्यहीमा, किनभने अहिले पनि त्यही त छ, त्यही चिजमा मार्केट अहिले 2600, 2700, 2800मा तलमाथि गरिरहेको कन्डिसन छ होइन त।
हजुर। हजुर।
अब तपाईँको अलिकति खुकुलो आयो भने त माथि एकदम ऱ्यापिडली माथि जान्छ, तर यहीमा पनि अहिले सस्टेन भइरहेको हिसाबले चाहिँ अलिकति संस्थागत र अलि ठुलो लगानीकर्ताहरूले चाहिँ वेट एन्ड वाच, एकुमुलेसन, थोरै एकुमुलेसन गर्दै जाने, अनि त्यसपछि साना लगानीकर्ताहरूले चाहिँ सेलिङ पनि गर्ने, प्रोफिट बुक पनि गर्ने, विशेष गरी ट्रेडरहरू चाहिँ स्किप हुने फेरि लिने स्किप हुने त्यो खाले देखिरहेको छु।
हजुर।
तर बिग इन्भेस्टरहरूको इन्ट्री त राम्रैसँग भइरहेको पनि देखिरहेको छ, किनभने भोल्युम बिचमा आउने अनि फेरि घट्दै जाँदाखेरि मार्केट घट्दै जाँदा आजको भोल्युम त्यति छैन भनेपछि घट्दो क्रममा पनि भोल्युम खासै धेरै नआएको भने सेलिङ गर्न मान्छेले त्यति चाहेको छैनन् भन्ने मेरो चाहिँ बुझाइ।
हजुर। हजुर, चाहेको छैन। हजुर, अब राष्ट्र ब्याङ्कले सम्बोधन गरिहाल्यो भने बजारका लागि के कस्ता विषयवस्तु छन्, कि त्यही सीमाका विषयवस्तुले मात्र सम्बोधन गरे पर्याप्त हुन्छ कि अन्य विषयवस्तुहरू पनि बजारका लागि चाहिँ राष्ट्र ब्याङ्कले हेर्नुपर्नेछ?
अब यस्तो छ, राष्ट्र ब्याङ्क त एउटा पाटो भयो होइन। राष्ट्र ब्याङ्कले जस्तै यो सीमाको कुरा भयो, अनि त्यसपछि आएर अर्को चाहिँ हाम्रो यो माइक्रो फाइनेन्समा लगाएको बन्देजको कुरा भयो, किनभने माइक्रो फाइनेन्स पनि हेर्नु राम्रो छ, सबै बुक भ्यालुदेखि लिएर फन्डामेन्टली एकदम राम्रो छ, तर चाहिँ केही पनि हुन सकेको छैन, किनभने त्यहाँ एउटा सीमा लगाइएको छ नि त।
हजुर। हजुर। छैन।
त्यो सीमा नहटाइकन अथवा त्यो सीमालाई 15%को ठाउँमा 30% पुर्याइदियो भने पनि अलिकति उत्साह चाहिँ हुन्छ लगानीकर्तामा। त्यो एउटा पार्ट भयो। अर्को पार्ट भनेको नियमकारी निकाय, नियमनकारी निकाय भनौँ न, नियमनकारी निकायले पनि खासै त्यति राम्रो गर्छौँ चाहिँ भनिरहेको तर ठ्याक्कै त्यो चाहिँ आउटपुट देखिने गरी चाहिँ मैले चाहिँ ठ्याक्कै म आफै लगानी गर्दा लगभग 10-11 वर्षदेखि मैले चाहिँ यो सेक्टरमा चाहिँ लगानी गरिरहेको, तर मैले चाहिँ त्यो ठ्याक्कै मलाई चाहिँ छुने गरी त्यस्तो कुनै पनि चिज चाहिँ आइसकेको कन्डिसन चाहिँ मैले देखाएको छैन हेर्नु।
हजुर,
किनभने अब जस्तै अहिले हेर्नु न, बजारमा तपाईँले क्लियरली देख्नुहुन्छ, टेक्निकल टेक्निकल भनेका हुन्छन्, धर्का तान्दा हुन्छन्, मन लाग्दी पोस्ट गर्दा हुन्छन्। साँच्चै विदेशतिर यसरी हुँदैन, लाइसेन्स लिएर होइन, विभिन्न किसिमको चाहिँ एउटा चाहिँ लाइसेन्स लिएर सर्टेन फी तिरेर नियमनकारी निकायहरूलाई अनि एक्जाम दिएर अनि बल्ल टेक्निकल चाहिँ एनालिस्ट भनेर चाहिँ उसलाई चाहिँ दिइन्छ। त्यो पनि टेक्निकल एनालिस्टले ऱ्यापिडली धेरै पर जानै पर्दैन, इन्डियामै जान न, ऱ्यापिडली उनीहरूले मन लाग्दी पोस्ट गर्नै पाउँदैनन्। त्यसको एउटा सीमा हुन्छ, एउटा चाहिँ क्राइटेरिया तोक्दै हुन्छ। यहाँ त जो पनि टेक्निकल भनेका छन्, हिँडेका छन्, धर्को तानेपछि टेक्निकल भयो। त्यो हो, यी चिजहरूलाई पनि चाहिँ अलिकति कन्ट्रोलिङ चाहिँ गर्नुपर्ने छ।
हजुर,
अनि खुल्लम खुल्ला रूपमा हेर्नु, खुल्लम खुल्ला रूपमा आज मैले यो किनेँ, आज मैले यो बेचेँ भनेर मार्केटलाई म्यानिपुलेसन गर्ने। अनि त्यसपछि लो क्याप स्टकलाई अब तपाईँले पहिलाको ट्रेन्ड हेर्नुहुन्छ, मैले त दुईवटा बुल देखिसकेको छु। बुलमा के हुन्थ्यो भने तपाईँको सेक्टर वाइज है, आज हाइड्रो पावर सेक्टर बढ्यो भने 2 दिनपछि फेरि त्यो सेक्टर सिफ्ट भएर डेभलपमेन्ट ब्याङ्कतिर छिर्ने हो कि अथवा फाइनेन्सतिर छिर्ने हो कि माइक्रो फाइनेन्स भने रोटेसन भइरहेको थियो सेक्टरमा है।
हजुर। यो विगतका बुलहरूलाई हेर्दाखेरि त्यो रोटेसन देखिने गरेको थियो। यद्यपि तपाईँले भन्नुभएको छ अलिकति प्राविधिक विश्लेषण गर्दाखेरि ती प्राविधिक विश्लेषणहरूले चाहिँ बजारलाई चाहिँ एउटा भ्रम पैदा गराएको छ, जुन किसिमसित सामाजिक सञ्जालमा आएको छ त्यसले चाहिँ बजारलाई असर गरेको छ भन्नुभएको छ।
हो हो एकदम।
तर पर्सनल्ली रूपमा अब मैले कुनै कम्पनीको कम्पनी एनालाइसिस गरेँ, त्यसमा यस्तो छ है भनेर अनि मेरो आफ्नो व्यक्तिगत रूपमा सामाजिक सञ्जालमा मैले पोस्ट गरेँ भने त्यसलाई चाहिँ जायज मान्ने कि नमान्ने भन्ने प्रश्नहरू उब्जिने गरेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ, हजुर संस्थागत रूपमा गर्दै हुनुहुन्छ भने संस्थाको दायित्व र व्यक्तिको दायित्व बिल्कुलै फरक हुन्छ है।
हजुर,
संस्थाको दायित्व भनेको भ्रम सिर्जना गर्ने दायित्व कहिले पनि संस्थाले लिँदै लिँदैन, हुँदैन पनि।
हुँदैन पनि। हजुर,
त्यो तपाईँको एउटा गभर्मेन्टको नियम एक्ट होइन, सबै कानुन पालना गरेर म चाहिँ सञ्चालन गर्छु यो संस्था भनेर लागेको व्यक्तिले सञ्चालन गर्ने हो, तर संस्था जिम्मेदार भएको हुन्छ।
हजुर,
भोलि संस्थाको रेपुटेसनको कुरा हुन्छ, तपाईँहरूले कुनै पनि संस्थाले त्यो गर्न चाहँदैन है।
हजुर,
गर्यो भने ऊ आफै चाहिँ ब्याकमा पर्ने हो, फ्रन्टमा आउँदैन, किन मान्छेले विश्वास गर्न छ, विश्वसनीयताको कुरा हुन्छ नि त।
हजुर, हजुर,
अब हजुर अब व्यक्ति विशेषमा जिम्मेदारी भन्ने नै हुँदैन। पेड ग्रुप चलाउने, ल यो स्टक किन भनेर हालिदिने, पेड ग्रुप भनेको के हो, कसले नियमन गरिरहेछ त्यसलाई, कसले हेरिरहेछ? पेड ग्रुपले संस्थाले काहीँ स्वीकृति लिएर म पेड ग्रुप चलाउँछु भनेर चलायो, बेग्लै कुरा भयो।
हजुर,
तर यहाँ त इन्डिभिजुअलले पेड ग्रुप क्रिएट गर्ने, पेड ग्रुप भन्ने, अनि हाल्ने एसएमएस यो किनौँ आज भन्ने, अनि त्यो त कर्नरिङ गरे जस्तो, यो त क्लियर कर्नरिङ देख्यो, यो त भयङ्करै नराम्रो हो।
कर्नरिङ गर्ने। हजुर, हजुर, आहा, हजुर। यसमा त्यसमा लगानीकर्ताहरूको कमजोरी देखियो कि नियामक निकायको देखियो उसो भए?
यसमा लगानीकर्ताहरूको पनि कमजोरी छ, तर लगानीकर्ताहरू त कस्तो भने हाम्रो सबैजना लगानीकर्ता बुझेर लगानी गरेको छैन हाम्रो देशमा है। बुझाइको कमी छ, शिक्षाको कमी छ, हरेक चिज छ नि त। अनि त्यसपछि एक्सपिरियन्सको कमी छ। अब मैले पनि त लगानी गर्दाखेरि पहिलाको बुलमा त बुझेर लगानी गरे होइन नि त।
होइन, होइन, हजुर,
मैले त एउटाले यो किन भन्यो, मैले किनिदिएँ भने हरेक बुलमा त्यस्तो मान्छेहरू आउँदै जान्छन् जुन चाहिँ इन्फ्लुएन्स हुँदै जान्छन् क्या त्यो मान्छे बजार।
हजुर, बजारप्रति।
अब त्यो भएपछि के हुन्छ भने अब म त एक्सपिरियन्स भएँ, दुईचोटि बुल खाएँ, कस्तो हुँदो रहेछ, कस्ता कस्ता मान्छे हुँदो रहेछन्, कस्तो से होइन, त्यो सबै बुझिसकेपछि अनि यतिको ज्ञान भयो नि त होइन, ठिक बेठिक छुट्याउने।
भने पछाडि तपाईँको बुझाइले चाहिँ के बुझ्नु पर्यो भने बजारमा चाहिँ अनुभव नभइकन बजारबाट नाफा लिन सकिँदैन, लाभ लिन सकिँदैन भन्ने चाहिँ लगानीकर्ताहरूले बुझ्नु पर्ने जरुरी देखियो।
त्यो त अभियसली हो। हेर्नु, क्षणिक लाभ हुन्छ, क्षणिक लाभ हुन्छ कसैको पछि लाग्दा होइन, कसैको पछि लाग्दा एकछिनको लाभ चाहिँ हुन्छ हेर्नुहोस्, नहुने होइन।
देखेर आउने भए। हजुर, आहा,
तर त्यो लाभले, त्यो लाभ भए बराबरको चाहिँ त्योभन्दा बढी चाहिँ लस पनि हुन्छ। त्यो चाहिँ कतिखेर थाहा हुन्छ भने जब मार्केट चाहिँ टप बनाएर तल झर्छ नि, तब त्यो मान्छे चाहिँ अनि पछुताएर बस्छ क्या, किनभने ऊ स्किप हुन पनि सक्दैन।
हजुर,
उसको पेड ग्रुपले के भनिदिन्छ भने किन्ने मात्रै हो हामीले भन्ने त, अब बेच्ने त तपाईँहरूले विचार गर्नुपर्छ, आफ्नो प्रोफिट कति चाहिन्छ भन्छ, साट्ट ऊ गायबै भइदिन्छ। जब वाट्सएपबाट डिलिट गर्नु त वाट्सएपमा पेड ग्रुप चलिरहेको छ हेर्नु, वाट्सएपबाट डिलिट गरेपछि त को को व्यक्ति, मैले भने नि अघि व्यक्तिको त्यति ऊ हुँदैन, भरोसा हुँदैन।
हजुर, हो, हजुर, हजुर,
त्यही भएर अब त्यस्तो मान्छे त्यस्तोलाई कन्ट्रोल गर्ने चाहिँ नियामक निकाय हो।
नियामक निकायले चाहिँ त्यस्ता चिज, त्यस्ता एक्टिभिटी एकदमै नजिकबाट निहाल्नुपर्छ। पेनाल्टी लगाउने हो कि चाहिँ
लगानीकर्ता कहाँबाट कसरी कर्नरिङ भइराखेको छ र कसरी लगानीकर्ताहरू फसेका छन् भन्ने कुरालाई ध्यान दिनु पर्यो।
हो हो हो, त्यही त।
अब लगानीकर्ताहरू बजारमा आउँदाखेरि पनि अब आफ्नो स्वपुँजी लगानी गर्दै हुनुहुन्छ, आफ्नो पुँजी लगानी गर्दै गर्दाखेरिको अवस्थामा म कस्तो ठाउँमा र कसरी लगानी गर्दैछु भन्ने कुरा हेक्का राख्नु पर्यो भने के के कस्ता कस्ता विषयहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
अब लगानीकर्ताहरू आफ्नो हिसाबले लगानी गर्न आउँदै गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ विचार गर्नुपर्ने कुरा भनेको मैले कस्तो कम्पनीमा लगानी गरिरहेको छु, कम्पनीको पास्ट हिस्ट्री के छ, फ्युचर ग्रोथ कस्तो छ होइन, कतिको चाहिँ यसले चाहिँ रिटर्न दिइरहेछ।
हजुर
तत्काललाई ट्रेडिङ गर्नलाई होइन कि मैले यो लगानी लङ टर्मको कुरा गरेँ है, मैले ट्रेडिङको लागि त यो परेन है, तर लङ टर्म लगानी गर्ने, म चाहिँ सुरक्षित तरिकाले लगानी गर्ने, ठिक्क बेनिफिटमा पनि रमाउने हो भने चाहिँ सबै चिज हेर्नु पऱ्यो।
हजुर
कम्पनीको फन्डामेन्टल कस्तो छ, कति ग्रोथ छ, कति डाउन छ, कति डाउन भएर फेरि अपवार्डतिर चाहिँ कम्पनीले ग्रोथ गर्न थालेको छ, त्यस्ता चिजहरू उनीहरूले चाहिँ आफ्नो साधारण सभाहरू टाइममा गरेका छन् कि छैनन् होइन, सुशासन हो, ती सबै चिजहरू चाहिँ अध्ययन गर्नुपर्छ।
गर्दैछ हजुर। सुशासन कतिको के छ?
त्यो चाहिँ
तर प्रचलनमा हेर्दा पछिल्लो समय बजारमा अब तपाईँ पनि बजारमै हुनुहुन्छ, कम्पनी छनौट गर्दाखेरि हामीले फन्डामेन्टल्ली एकदमै स्ट्रङ भएका कम्पनीहरू छनौट गर्नुपर्छ, 1 2 3 भनेर हामीले क्याटेगोराइज गरिन्छ। तर हाम्रो चाहिँ विक चाहिँ कुन छ भन्ने किसिमसित चाहिँ क्याटेगोराइज गरेको देखिन्छ होइन।
हो,
त्यो प्रथम राख्दाखेरि चाहिँ पोजिटिभ कि नेगेटिभ भन्दाखेरि पोजिटिभलाई पछाडि राखेर नेगेटिभलाई चाहिँ माथि प्राथमिकतामा राखेको पाइन्छ। अब यसो चाहिँ किन भइराखेको छ?
यो मैले अघि नै भने नि, यो सबै यो खेल खेलाउने होइन, कस्तो हुँदो रहेछ भने यो मार्केट त म यो पालिको बुल अचम्मको बुल त सुरु भएको छैन, तर पनि यो पालिको बुलको ट्रेन्ड हेर्दाखेरि म एकदम आश्चर्यमा परेको छु क्या, म आफै पनि आश्चर्य।
हजुर।
अब तपाईँको फन्डामेन्टल कम्पनी सबभन्दा तल लोमा, अनि त्यसपछि चाहिँ लो क्याप र नेगेटिभ नेटवर्थ, नेगेटिभ तपाईँको इपिएस भएको कम्पनीहरू हाईमा होइन, त्यही देखियो नि।
यो यसलाई यस्तो अब बजारकै लगानीकर्ताहरूले खरिद गरेकै कारणले, लगानीकर्ताहरूले चाहेकै कारणले गर्दाखेरि त्यस्तो भइराखेको छ नि त फेरि।
लगानीकर्ता हो त यस्तो हो, लगानीकर्ता विशेष गरी पछि लाग्ने नै हो। हेर्नु, मैले अघि नै भने फेरि त्यही अघि नैकै कुरा दोहोऱ्एँ है, लगानीकर्ता जो अलिकति कम अनुभव र कम ऊ लिएर छिर्नु भएको छ उहाँहरू पछि नै लाग्ने हो।
हजुर हजुर
कसको पछि लाग्ने हो त भन्दा मार्केट कसले मुभ गरिरहेछ त्यही व्यक्ति अथवा संस्थाको पछि लाग्ने भयो होइन।
हजुर हजुर
अब मार्केट मुभरहरूले के गरिरहेछन् त भन्दाखेरि अहिले लो क्याप लो क्याप भनेर एउटा लो क्याप चलाइरहेको स्थिति देखेँ। अब हजुरको पहिला सेक्टर वाइज जान्थ्यो, अहिले capital low cap mid cap भन्दै चलिरहेछ। लो क्याप सिधै एउटा रेन्जमा पुग्यो, त्यो पछि मिड क्यापलाई फेरि, किनभने यिनीहरूलाई उठाउन सजिलो हुन्छ।
हजुर
नेपालको बजारमा पुँजी एकदम सीमित पुँजी छ कि यो सबै यो उसले गर्दा पनि होला सीमित छ।
हजुर मार्केटमा आउने पुँजी चाहिँ कम छ। हजुर
त्यो सीमित पुँजीले त सबै मार्केटको सबै तपाईँको चाहिँ उठाउनलाई त गाह्रो छ हेर्नुहोस् होइन, लगानी गरेर उठ्ने भनेको नेचुरल उठाइ त गाह्रो छ। भनेपछि के गर्ने त भन्दा आर्टिफिसियल उठाइ त गर्नु पऱ्यो, किन कमाउनु पऱ्यो नि त, म त कमाउन आएको हो यहाँ भनेपछि त्यो हिसाबले हेर्दा रहेछन् कमाउनु पऱ्यो। कमाउने कसरी त भन्दा यस्तै 10-20 जनाको चाहिँ समूह बनाउने, अनि त्यसपछि ठ्याक्कै इन्ट्री गर्ने, अनि त्यसलाई चाहिँ एडभर्टाइज गर्ने, त्यो स्टकलाई ब्रान्डिङ गर्ने क्या, यति पुग्छ भनेर ब्रान्डिङ गर्ने, त्यसको हिस्ट्री के छ, त्यो कहाँ पुग्छ, त्यो चाहिँ तपाईँको अस्ति एउटा चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तो चाहिँ यो कति नै बेलामा फ्रिज भएर तपाईँहरूको सम्पत्ति रोकिन सक्छ है भन्ने म्यासेज नदिने, तर चाहिँ हजुरको चाहिँ त्यसलाई ब्रान्डिङ गर्ने, अपग्रेड गर्ने, अपग्रेड गर्ने, अनि एउटा लेभलमा पुगेर ठ्याक्क डम्प गरिदिने, अनि फेरि सोझा साझा मान्छेहरू ठ्याक्कै फस्ने। त्यो तपाईँको अब त्यस्ता चिजहरू तपाईँको 2000 2500 पुऱ्याएर त्यो बिचरा लगानीकर्ताले कहिले फिर्ता पाउने, कहिले ल कुरेर बस्ने मान्छेले त फिर्ता पाउँदै पाएन।
हजुर। अब त्यहाँनिर चाहिँ ध्यान दिनु पर्यो जरुरी। कम्पनी आफूले कस्तो कम्पनीमा लगानी गरेका छौँ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो।
एकदम एकदम।
अब लगानीकर्ताहरूको रोजाइमा अब फाइनेन्सियल कम्पनीहरूको अवस्था त अहिलेको अवस्थामा अलिकति कमजोर देखिएको स्थिति छ। सँगसँगै हाइड्रोतिर पनि लगानीकर्ताहरूको आकर्षण देखिएको छ। हाइड्रोको कुरा गर्दै गर्दाखेरिको अवस्थामा दिन प्रतिदिन कारोबारको हिसाबले गर्दाखेरि 50% जस्तै करिब करिब 50% चाहिँ कारोबारको हिस्सा चाहिँ हाइड्रो पावरमा गइराखेको छ कारोबार रकमको हिसाबले हेर्दाखेरि पनि। यसो चाहिँ किन भइराखेको छ? अब यिनीहरूको पनि खासै राम्रो वित्तीय अवस्था त सुदृढ स्थिति त देखिएको छैन।
के छ, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
यस्तो छ, हाइड्रोमा चाहिँ कस्तो छ भने म अलिकति यसको ब्याकग्राउन्ड अलिकति दिएँ। नेपालको कन्टेक्स्टमा हामीले हेर्ने हो भने हाम्रो देशको कन्टेक्स्टमा हेर्नु पर्यो। हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने जस्तै हाम्रो इन्डस्ट्री, जुन हाम्रो इन्डस्ट्री भनेकै हाइड्रो हो।
हजुर
हेर्नुहोस् है, कसरी भन्नुहुन्छ भने जस्तै इन्डिया चाइनातिर हेर्नु, हाम्रो दुईतिरको देशै हेर्ने हो हामीले, इन्डिया चाइना र बङ्गलादेशसम्म पनि पुग्नु।
हजुर
त्यहाँ कस्तो छ भने पपुलेसन धेरै छ, त्यहाँ मास प्रोडक्सन हुन्छ, उनीहरूसँग त्यो इक्विपमेन्ट त्यो छ, हरेक चिज त्यहाँ मासमा प्रोडक्सन हुन्छ होइन त। त्यसले गर्दाखेरि के हुन्छ भने बजारमा त्यो उत्पादन भएको चिजको भाउ कम हुन्छ। जस्तै गाडीको इन्डियामा हेर्नु, गाडीको उत्पादन हुन्छ किनभने कन्ज्युमर धेरै छन्, अनि त्यसले पनि मार्केटमा उनीहरूको चाहिँ मार्केटमा त्यो अनुसारको ग्रोथ भइरहेको हुन्छ, मार्केटमा त्यो चिज किनबेच पनि भइरहेको हुन्छ भने अब जस्तै गाडीको भन्नुहोस्, लुगाको भन्नुहोस्, यी फ्याक्ट्रीहरू भनेको ती देशमा उत्पादन हुने फ्याक्ट्री मतलब उत्पादनशील ऊ भयो होइन।
हजुर हजुर
जस्तै नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने हाइड्रो हो क्या त्यो भनेको, नेपालको फ्याक्ट्री भनेकै हाइड्रो भन्छु म।
सम्भावना भएको उद्योग।
अब हामीलाई उद्योग हामीलाई अरू केही पनि चाहिएन कि हाइड्रो भए पुग्यो, एउटा टुरिज्म, एउटा हाइड्रो, अर्को हामी आत्मनिर्भर भनेको सिमेन्टमा छौँ, किनभने हामीसँग क्लिङ्कर छ, हामीसँग रिसोर्स छ, क्लिङ्कर छ।
हजुर हजुर
फलाम पनि हामीले चाहिँ आयात गर्नुपर्छ नि, त्यो तपाईँको र मेटेरियल त आयात गर्नुपर्छ, त्यसले त कस्ट बढाउँछ। हेर्नु, हामीले त कम्पिट गर्नै सक्दैनौँ दुईवटा ठुल्ठुला मास देशहरूसँग यो प्रोडक्सनमा। भनेपछि हाम्रो के हो त यहाँको इन्डस्ट्री भनेको हाइड्रो हो।
हजुर
त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ बुझ्नुपर्छ, पहिला सुरु बुझ्नु पर्यो। यसलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ उद्योग नै हाइड्रोलाई बनाउने अनि टुरिज्मलाई बनाउने भन्यो भने चाहिँ अलिकति चाहिँ त्यो अनुसारले पोलिसी ट्रान्सफर्म गर्ने, त्यो अनुसारले चाहिँ सहज वातावरण सबैको पहुँचमा हुने गरी, किन सबैको पहुँचमा त छ, तर पनि अझै यसलाई अझै कसरी चाहिँ बढी चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ आफ्नो पहुँचमा ल्याउने भन्ने हिसाबले पोलिसी रिफर्म गर्नुपर्ने छ दुई चारवटा कुरामा, एउटा पार्ट भयो।
हजुर
अनि हाइड्रोमा कस्तो छ भने हाइड्रो अब जस्तै कोल इनर्जी विस्थापित गर्ने भनेर इन्डिया लागेको छ, बङ्गलादेश पनि त्यही छ भनेपछि उनीहरूको रिसोर्स अब के हुन्छ भन्दाखेरि नेपालमा उत्पादन भएको हाइड्रो नै हुन्छ।
हजुर भन्नुभएको हाइड्रो। हजुर
अब यत्तिकै पनि कति 28,000 हो कि कति मेगावाट चाहिँ हामीले चाहिँ उ गर्ने भनेर चाहिँ 10 वर्षभित्रमा भनेर अस्ति कहिले 28,500को एउटा चाहिँ न्युज पनि हेरेको थिएँ मैले होइन।
हजुर हजुर हजुर
भनिसकेपछि अब यसको फ्युचर हेर्नु त कस्तो राम्रो छ एउटा। अर्को भनेको तत्कालमा चाहिँ अहिले किन हाइड्रोको इपिएस राम्रो आएको छ हाइड्रोको कम्पेरिटिभली पहिलाको भन्दा तुलनात्मक रूपमा, किनभने अहिले ब्याङ्कको ब्याजदर घटाएको छ।
तुलनात्मक रूपमा।
ब्याङ्कको ब्याजदर घट्ने बित्तिकै हजुरको चाहिँ हाइड्रोको चाहिँ यो खर्च हुन्छ नि, खर्च कटौती भयो, किन ब्याज इन्ट्रेस्टको खर्च कटौती भयो, त्यसले गर्दाखेरि उत्पादन त भइरहेको छ होइन। अनि फेरि यो पालिको बर्खामा पनि राम्रो पानी परिदियो, पानीले बिगारेको त बिग्रिहाल्यो होइन, तर पानीले नबिगारेकोलाई चाहिँ त्यो पानीले चाहिँ टेवा दियो, अनि त्यसपछि उत्पादन पनि बढाएछ।
अब त्यसमा सम्भावना चाहिँ तपाईँले देखाउनु भयो होइन। अब यो हामीले ब्याजदरको विषय कुरा गरिराखेका छौँ, ब्याजदर सधैँभरि एकै किसिमसितको हुँदैन।
त्यो त हुँदैन
अब त्यो भइसक्दाखेरि अहिले हामीले घट्दो अवस्थामा रहेको ब्याजदरलाई नै हेरेर पछाडिको प्रेडिक्ट गर्न सक्ने स्थिति पनि त नरहला नि त।
होइन। यस्तो हुन्छ, मार्केटले त पछिको चिजभन्दा पनि अहिलेको चिजलाई क्याच गर्ने हो हेर्नु। जतिखेर पनि मार्केटले पछि के हुन्छ भनेर चाहिँ अनुमान गर्ला, तर कतिखेर भने त्यो हुनुभन्दा 2 महिना 4 महिना 5 महिना अगाडि अनुमान गर्ला होइन।
हजुर हजुर
नत्र त बुल र बियरको साइकल कहिले पनि हुँदैन हेर्नु।
हजुर
आजको भोलि नै अनुमान गर्ने हो भने त बुल र बियर कहिले पनि हुँदैन। त्यही भएर यो बुल पनि 2-3 वर्ष हुने, बियर पनि 2-3 वर्ष हुने कारण यही त हो।
हुँदैन।
अब हिजोको दिनमा ब्याजदर बढी थियो होइन त, अनि ब्याजदर बढी हुँदाखेरि हजुरको चाहिँ मार्केट बियरमा थियो भने अब ब्याजदर घट्या छ, मार्केट बुलमा छ, किनभने अहिले करेन्ट सिनेरियोसँग मुभ हुने हो नि त मार्केट त होइन। अबको 8-10 महिना 12 महिनापछि ब्याजदर बढ्दै जाँदाखेरि त्यो फेरि रियलाइजेसन हुन्छ मान्छेलाई, अनि फेरि मान्छेले चाहिँ है अब चाहिँ हामी सतर्क हुने बेला भयो भनेर त्यसरी चाहिँ एनालाइसिस गर्ने हो। तर अहिलेको फ्लोमा चाहिँ जुन फ्लो छ त्यसमै नै मार्केट दौडिन्छ।
हजुर, पक्कै पनि यहाँनिर तपाईँले भन्नुभएको छ बुल एन्ड बियरका कुराहरू कुराकानी गर्दै गर्दाखेरि तपाईँ पनि 10 वर्ष बजारमा समय खर्चिसक्नु भएको छ होइन। बुल पनि दुईवटा बुल चाहिँ तपाईँले राम्रैसँग बेहोरिसक्नु भएको छ। अब अर्को चरण।
पनि दुईवटा बियरिसक्यो।
हजुर हजुर। अब भनिसके पछाडि यो चक्र जुन चल्छ नि, के छ बजारमा हामीले यो चक्रको अवस्थामा बुल मात्रै पर्खनु पर्ने अवस्था रहेछ कि कमाउनको लागि बियरको अवस्थामा पनि हामीले घट्दो अवस्थामा पनि कमाउन सक्ने स्थिति चाहिँ रहने रहेछ?
हजुर होइन, घट्दो अवस्थामा चाहिँ अलिकति अलि बढी चनाखो भएर काम गऱ्यो भने घट्दो अवस्थामा नि कमाइन्छ। तर त्यसलाई पनि अझ घट्दो अवस्थामा कमाउनलाई चाहिँ अझै पनि त्यही हाम्रो चाहिँ सर्ट सेलको व्यवस्था छैन, डे ट्रेडिङको इन्ट्राडे त्यो छैन होइन।
व्यवस्था छैन होइन?
ती चिजहरू मैले त पहिल्यैदेखि यो जब मलाई त थाहा थिएन यी सबै, जब यो मार्केटमा यसो अलिअलि स्टडी हुन्छ, स्टडी गरेँ, इन्डियाको मार्केट हेरेँ, अनि इन्डियाको मार्केटहरू स्टडी गर्दाखेरि अनि सर्ट सेलको व्यवस्था होइन, अनि डे ट्रेडिङको यी इन्ट्राडे यस्ता कुराहरू चाहिँ हाम्रो नेपालमा छैन अहिलेसम्म हेर्नु।
हजुर
अब त्यो व्यवस्था ल्याएर त्यसलाई चाहिँ गऱ्यो भने अनि बल्ल चाहिँ तपाईँको त्यो व्यवस्था नआइकन फेरि नि यो हाई क्यापहरू जस्तै ब्याङ्कहरू अहिले छ नि 200 150मा बसेका ब्याङ्कहरू, त्यो अवस्था नआइकन माथि पनि उठ्छ जस्तो मलाई लाग्दैन हेर्नु।
हजुर
किनभने त्यो जुन भोल्युम छ नि, त्यो भोल्युम कन्ज्युम गर्न अहिलेको मार्केट नेपालको मार्केटको पुँजीले त्यो सक्दैन, किनभने एकदमै हाई भइसकेको छ है। मार्केट क्यापिटलाइजेसन त खासै होइन, तर स्पेसिफिक एउटा सेक्टरको हेर्ने हो भने ब्याङ्किङ सेक्टरको हाई छ, त्यो चलायमान गराउनै कसैले पनि नसक्ने स्थिति छ।
हजुर।
त्यसले गर्दाखेरि हो यो व्यवस्था चाहिँ इन्ट्राडेको कुरा, सर्ट सेलको कुरा, इन्डेक्समै चाहिँ को कुरा
भनेपछि हाम्रो उपकरणहरू नै त्यस्तो छैन कि जुन हाम्रो बजारमा घटेको बेलामा पनि कमाउन सक्ने अवस्था चाहिँ बजारले सिर्जना अझै गरेको छैन।
छैन, त्यो चाहिँ छैन।
पक्कै अहिले हेर्दाखेरि अब जुन अब घट्दाखेरि कमाउने वातावरण छैन। अब बजारमा त लगानीकर्ताहरू भनिसके पछाडि मैले अगाडि विगतकै कुरामा अलिकति जोड दिन चाहेँ, लगानीकर्ता बाध्य भएर पनि त्यसबारे त्यो कम पुँजी भएका कम्पनीहरूमा कर्नरिङ गर्नलाई चाहिँ त्यसरी बाध्य भएका त होइनन् नि।
यस्तो भयो, यो चाहिँ कस्तो हो भने हेर्नु, यस्तो हजार चोरे नि चोर, लाख चोरे नि चोर, करोड चोरे नि चोरै हो नि, होइन त?
चोर चोर हजुर
भनिसकेपछि चोरी त गर्नै हुन्न। हेर्नु, म त यसको पक्षमा छुइनँ। मैले आफूले पनि त्यस्तो स्क्रिप्टहरू, मैले त्यो कर्नरिङ गर्ने स्क्रिप्टहरू मैले अहिलेसम्म मेरो पोर्टफोलियो हेर्नु भने मैले उठाउन्न। हेर्नु, मलाई त्यो यो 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 फटाइ हो, फटाइ गर्ने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो आफ्नो एउटा इथिक्स छ है।
हजुर पक्कै पनि
अब हजुरहरूले कसरी लिनुहुन्छ यसलाई?
होइन। म होइन, आम सर्वसाधारण लगानीकर्ताको अहिलेको मनभावना हेर्दाखेरि जसरी हुन्छ बजारबाट चाहिँ लाभ लिउँ र आर्जन गरौँ भन्ने चाहिँ धेरै लगानीकर्ताको मनसाय होला भन्ने जस्तो अब हामीले यहाँबाट बोल्दाखेरिको अवस्थामा रहन्छ यस्ता कुरा, त्यही भएर।
होइन, लिनु हो, त्यो पक्कै पनि हो होइन। तर कस्तो भयो भने हामी नेपाली समाज चाहिँ अलिकति यो खाडल, यो जुन मोनिटरी यो खाडल हुन्छ नि, लोवर लो, माथिको मान्छे माथि नै जाने, तलको मान्छे तलै जाने, त्यसले गर्दा त्यो जुन ग्याप देखिया छ त्यो ग्यापले गर्दाखेरि मान्छेलाई यो भावना आउँछ चाँडै कमाऊ, त्यसले त त्यत्रो प्रगति गरिसक्यो, म पनि चाँडै कमाऊ भन्ने त्यो मेन्टल प्रेसर पनि छ हेर्नु है नेपालमा। त्यो हजुरहरूले बुझ्नुभयो होला।
हजुर
अब त्यो प्रेसरले गर्दा पनि मान्छेले आजको भोलि नै कमाऊ, पर्सि नै कमाऊ होइन, तुरुन्तै म चाहिँ गाडी चढौँ, घर किनेर बसौँ भन्ने एउटा त्यो प्रेसर पनि हुन्छ, त्यसले गर्दा पनि हो यो सबै भइरहेको हो।
हजुर
र अर्को नियमनकारी निकायको कमजोरीले गर्दा पनि हो।
हजुर। अब यहाँनिर अब कमजोरी त धेरै नै देखिएको छ, तपाईँले भन्नुभएको छ अलिकति हाइड्रो पावरका कुराहरू हामीले गर्दा गर्दै हामीले चक्रमा पुगेका छौँ।
फेरि
म हाइड्रो पावरमै नै जान्छु किनभने 50% कारोबार चाहिँ हाइड्रो क्षेत्रमै गएको छ भने पछाडि अलिकति जोड दिन चाहेँ।
हो
हाइड्रो पावरको वित्तीय स्थिति खासै स्ट्रङ देखिँदैन, जुन किसिमसित लगानीकर्ताहरूले अपेक्षा गरे अनुसार देखिँदैन। अब ब्याजदर घटेकै कारणले गर्दाखेरि केही सुदृढ स्थितिमा देखिएको छ।
हो
यद्यपि मूल्य चाहिँ अहिले पछिल्लो समय पनि आकाशिकै अवस्था छ, त्यो पनि जस्टिफाई छैन पनि भनेर भनिन्छ।
हो
फेरि अर्कोतर्फ तपाईँले हाइड्रो पावरमा प्रचुर मात्रामा सम्भावना देख्नुभएको छ।
हो हो
अब यहाँनिर लगानीकर्ताहरूको बुझाइ अब जुन किसिमसित आज किनौँ भोलि बेचौँ भन्ने किसिमसित हाइड्रो पावरको मूल्य चाहिँ निर्धारण गर्दाखेरिको अवस्थामा मूल्य आकाशिएको छ।
हो।
अब त्यस्तो हुँदै गर्दाखेरिको स्थिति र यो तपाईँले देख्नुभएको सम्भावनालाई अलिकति जस्टिफाई गर्नु पर्दाखेरि कहाँनिर तपाईँले जस्टिफाई गर्नुहुन्छ दोस्रो बजारको मूल्य र हाइड्रो पावरको सम्भावना?
यसो हाइड्रो पावरको सम्भावना त मैले अघि नै कुरा नै गरेँ, राम्रै छ, एकदम राम्रो छ हाइड्रो पावरको। अबको 10-15 वर्ष हाइड्रो पावरको सम्भावना एकदमै राम्रो छ, चाहे त्यो डेभलप गर्नेलाई होस्, चाहे त्यो सेकेन्डरी मार्केटमा उ गर्ने ट्रेडिङ गर्नेलाई अथवा चाहिँ लगानी गर्नेलाई होस् होइन।
हजुर हजुर
तर हजुरको यो जुन मूल्यको कुरा फेरि त्यही लो क्यापमै आएँ क्या म। हाइड्रोको पनि हजुरले भने जस्तो जुन चाहिँ लो क्याप हाइड्रोहरू छन् उनीहरूको चाहिँ हजुरको एकदम प्राइस चाहिँ आकाशिएको छ, जुन चाहिँ जस्टिफाएबल छैन नै, साँच्चै नै।
हाई छ, आकाशिएको छ। हजुर, छैन। हजुर,
जुन चाहिँ हाइड्रोहरू एकदम मजाको चाहिँ फन्डामेन्टल राम्रो छ, इतिहास राम्रो छ, ब्याजदर घट्दा होस् या बढ्दा होस् समान रूपले बोनस अथवा चाहिँ डिभिडेन्ड खुवाइरहेका छन् होइन, समान रूपले चाहिँ ग्रोथ गरिरहेका छन्। त्यसो हाइड्रोहरूको हेर्नु हो भने अझै पनि 300 बिलो नै छ है प्राइस, जुन चाहिँ अन्डर भ्यालुडै हो भन्छु म चाहिँ।
हजुर हो, हजुर,
अब कसलाई चाहिँ रिफरेन्स लिने भन्ने कुरा हो यो। अझै पनि भने के भयो भने लो क्यापमा गयो, लो क्याप खेलाउन सहिलो हुन्छ भनेर सबैजना चाहिँ त्यतैतिर पछि लागेको स्थितिले गर्दा हो।
हजुर। भने पछाडि हाइड्रो पावर कम्पनीमा पनि तपाईँले राम्रा खालको र फन्डामेन्टल्ली अलिक बलिया कम्पनी चाहिँ लगानीकर्ताले अझै रोज्न सकेका छैनन् भन्ने छन्।
छैन नि, छैन नि, त्यो त लो प्राइसमै छ।
किन त्यसमा त सेक्टर भनेर हुने होइन रहेछ नि त, लगानीकर्ताले रोज्ने भनेको त पुँजी कुन छ कति छ भन्ने मात्रै लगानीकर्ताहरूको ध्यान।
अहिले त्यही देखियो, अहिले चाहिँ त्यही मात्रै देखियो। अहिलेको यो पालिको चाहिँ बढाइमा चाहिँ लगभग त्यही नै देखिया छ। पहिलाको बढाइमा त्यस्तो देखिया थिएन, यो पालिकोमा चाहिँ त्यही नै देखिया छ। अनि कस्तो भयो भने जस्तै बाध्यता पनि भयो कि मान्छेलाई, चढ्दै गएको छ चढ्दै गएको छ भनेपछि त ओहो म त छुटी पो हाल्छु अब भन्ने भयो। कतिजना अब जस्तै म त गर्दिनँ है यो काम भनेको छु नि, त्यस्तो मान्छे धेरै छन्। तर उहाँहरूलाई कि अब म त छुट्ने भएँ, किनभने हिजो 500को प्राइस आज 700 पुग्यो, भोलि 900 पुग्छ, हिजो यो चाहिँ 1000को प्राइस 1500 पुगिसक्यो।
भनेपछि लगानीकर्तामा फोमो छ।
त्यो भएको छ।
हजुर, अब चाहिँ बजारको स्थिति अब त्यसो हो भने अहिले अब एक चरण 3000 पुगेर बजार सूचक करेक्सन हुँदै फेरि अब 2600 2700को अन्तरमा कुदिराखेको छ बजारले।
हो,
अब 2700मा खासै धेरै टिक्न सकेको छैन, फेरि पुनः 2600मा झरेको छ।
टिकेन।
के छ त त्यसो भए यो बिन्दुबाट फेरि पुनः बजार त बन्ने नै हो भन्नुभएको छ तपाईँले, होइन?
हो,
बजार बन्ने नै हो भन्दै गर्दाखेरिको अवस्थामा कति समय अवधि लगाउला त उसो पनि?
बजार त लगभग अब हजुरको लगभग प्री बुल भन्छु म यसलाई, बुल त होइन, प्री बुल भने बुलको सुरुवातको तपाईँको फेज हो, जसले चाहिँ एउटा बेस फाउन्डेसन तयार गर्दैछ। जति फाउन्डेसन बलियो भयो त्यति नै हामी उचाइमा जाने हो नि त।
हजुर
कमन हाम्रो, म त फेरि इन्जिनियर पनि भएँ, त्यसको त्यताबाट लिङ्क गर्दा पनि हामी फाउन्डेसन एकदम बलियो बनाउँछौँ घरको।
हजुर हजुर हजुर
किन फाउन्डेसन बलियो बनाउँछौँ भने त्यो घरले चाहिँ उचाइमा पुग्दाखेरि त्यसको भार वहन गरोस् भन्ने हिसाबले हो। यो पनि ठ्याक्कै यस्तै छ। अहिले बेस बनिरहेको छ, 2700बाट फर्किने, 2750बाट फर्किने, 2800बाट फर्किने, यही बिचमा खेलिरहेको पनि छ। र अर्को यो 2700बाट कट्न नकट्नलाई जस्तै बिचमा चाहिँ 2200बाट कट्यो नि, 2200मा पनि धेरै बस्यो, 2200 1800 2200 1800। त्यतिखेर हाम्रो अहिलेको अर्थमन्त्रीज्यू आइसकेपछि मान्छेलाई पहिलाको उहाँको चाहिँ एउटा हुन्छ नि त, मान्छेलाई चाहिँ उहाँ आएपछि बढ्छ भन्ने खाले एउटा त्यो थियो। त्यसले गर्दाखेरि त्यसले काम पनि गर्यो, हेर्नु, त्यसले काम गरेर 3000 पुर्यायो।
हजुर,
हो, त्यस्तै कस्तो छ भने अहिलेको 2600 2700 कट्नलाई चाहिँ अबको यो गभर्नर सर गएपछि चाहिँ बढ्छ भन्ने मान्छेलाई त्यो एउटा जुन छ त्यसले पक्कै पनि काम गर्छ। को गभर्नर आउँछसँग मान्छेलाई उहाँभन्दा पनि अझै कडा खाले मौद्रिक नीति चाहिँ ल्याउने गभर्नर आउँछ कि भन्नेसँग कसैलाई मतलब छैन।
मतलब छैन।
तर यो गभर्नर गइसकेपछि चाहिँ अब चाहिँ मार्केट बढ्छ भन्ने मान्छेलाई त्यो एउटा
यस एउटा स्विङ चाहिँ बजारले लिन्छ भन्ने।
लिन्छ भन्ने छ।
हजुर,
त्यो पर्खाइ पनि हो एउटा यो मान्छेहरूको। अर्को मैले भनिहालेँ यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको पनि पर्खाइ हो। त्यो दुइटै भइसकेपछि त्यसले पक्कै पनि पोजिटिभ केही न केही दिन्छ र त्यो पछि चाहिँ मार्केट फेरि चाहिँ 2800लाई इजिली क्रस गर्छ भन्ने है मेरो चाहिँ, मेरो बुझाइ चाहिँ।
हजुर हजुर, 2800लाई अब अझै त्यसमाथि चाहिँ अझै उचाइ चाहिँ कायम गर्दै जाला।
2800 क्रस गरेर फेरि चाहिँ अलिकति लुज हुँदै गयो यो जुन हाम्रो मोनिटरी पोलिसीमा कडाइ जुन प्रावधानहरू छ यसलाई चाहिँ अलिकति खुकुलो पार्दै गयो होइन। लोनको यो चाहिँ जस्तै हाम्रो यही माइक्रो फाइनेन्स सेक्टर भने मैले एउटा माइक्रो फाइनेन्स सेक्टरको यो क्याप यो 15%वाला हटाउने, अनि हजुरको यो कति करोडसम्मको मात्रै क्याप छ, त्यो क्यापलाई चाहिँ हटाइदिने होइन। यी विभिन्न एक्टिभिटीहरू भयो भने चाहिँ अनि बढ्छ मार्केट। 3000 3200 एकचोटि अल टाइम हाई क्रस गर्न चाहिँ गाह्रै हुन्छ। अल टाइम हाई क्रस गरेपछि राम्रोसँग माथि जान्छ।
अल टाइमलाई पुग्नलाई चाहिँ फेरि परीक्षण गर्छ।
त्यो त गर्दै जानु पऱ्यो नि त, फाउन्डेसन बनाउँदै जानु पऱ्यो, गर्दै त्यो यो 2200बाट 3000 पुगेकै नराम्रो भयो कि 2200बाट यो 2600सम्ममा अड्केको थियो।
हजुर हजुर।
त्यो अड्किँदाखेरि के भयो भने एउटा के न्युज आयो, त्यो न्युजले वात्तै 3000 पुर्याइदियो क्या। हो त्यो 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 त्यसले बिगारेको हो नि त। त्यतिखेर 2600मा अड्क्या भए सायद अहिले बिस्तारै बिस्तारै गरेर 2800को लाइनमा हुन्थ्यो होला मार्केट होइन।
हजुर हजुर।
त्यो त्यो अलिकति त्यहाँनिर भयो।
समग्रमा हेर्दा अन्तिममा चाहिँ मैले तपाईँलाई भन्न छुट्याएका, सोध्न छुट्याएका र तपाईँले भन्नै पर्ने बजारका लागि चाहिँ आवश्यक पर्ने कुराहरू के कस्ता छन्, हजुरले भन्न चाहेका कुराहरू?
अब बजारमा त समग्र रूपमा मैले के भन्छु भने बजारलाई अलिकति आर्टिफिसियल तरिकाले नचलाउँ कसैले पनि।
हजुर हजुर हजुर।
हेर्नु यो कसैलाई पनि फाइदा हुँदैन, कोहीलाई पनि फाइदा हुने चिज होइन नि त यो। यसलाई चाहिँ नेचुरल आफ्नो लयमा जुन हिसाबमा मार्केटले बढ्न खोजेको छ, मैले बढाउन खोजेको हिसाबले मार्केट नबढोस् कि मार्केटले बढ्न खोजेको हिसाबले मार्केट बढोस्, नेचुरल तरिकाले जाओस्।
आफै आफै सो नेचुरल तरिकाले छ।
यसलाई चाहिँ म्यानिपुलेसन गर्ने, कर्नरिङ गर्ने, अब त्यो मैले भनेर त हुँदैन, तर त्यो एक्टिभिटीहरू भएन भने पनि मान्छेलाई अलिकति बढी विश्वास हुन्छ मार्केटप्रति। पहिला एकचोटि बाबुरामजीले भने जस्तो जुवाघर भन्नुहुन्थ्यो, त्यतिखेर त जुवाघर थिएन, तर अहिले चाहिँ सट्टेबाजी जस्तो देखियो।
सट्टेबाजी गरेर जुवाबाजी नै गराउनु।
त्यो चाहिँ बिल्कुलै राम्रो होइन, दिगो मार्केटको लागि पनि त्यो चाहिँ एकदमै राम्रो एक्टिभिटी होइन।
हजुर
यसलाई चाहिँ सकभर मिनिमाइज गरौँ, मार्केटलाई फन्डामेन्टल कम्पनीहरू नै हेरौँ लगानी गर्ने हिसाबले। ट्रेडिङ गर्नलाई त हजुरहरूले जुन कम्पनी चलिरहेछ त्यो गर्दा हुन्छ, तर लगानी गर्दा हो भने चाहिँ फन्डामेन्टल्ली हेरेर स्टडी गरेर आफूले अलिकति आफ्नो चाहिँ स्व अध्ययन गरेर चाहिँ लगानी गरौँ भन्छु म चाहिँ।
हजुर, पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समग्र बजारको अवस्था हेर्दा बजारमा लगानीकर्ताहरू ट्रेडर हाबी भएको हुन सक्ने आकलन गरिरहेको देखिन्छ। बजारमा जति पनि केही अङ्क वृद्धि भयो कि बजार फेरि टिक्न नसकेर पुनः करेक्सनलाई निरन्तरता दिने गरेको देखिन्छ। सोही अनुसार पछिल्लो समय पनि बजार 70 अङ्कले बढिसके पछाडिका बजार चाहिँ फेरि पुनः ओह्रालो गति लाग्दै गर्दा 2600को बिन्दुतर्फ आएको छ। यस्तो प्रवृत्ति बजारमा किन भयो त? लगानीकर्ताहरू बजारप्रति किन धैर्यवान हुन सकेका छैनन् र के कस्ता कुराहरूले चाहिँ बजारको सूचक वृद्धिलाई चाहिँ असर पारिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। सेयर गफ गर्नका लागि आज हुनुहुन्थ्यो लगानीकर्ता किशोर नेउपाने। उहाँसँग समग्र बजारको अवस्था र लगानीकर्ताहरूले गर्न पर्ने कुराहरू, अवलम्बन गर्न पर्ने कुराहरू र बजारमा रहेको सम्भावनाहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तुका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।